नमस्कार, नयाँ कलम.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। सदाका श्रृङ्खलालाई झैँ आज पनि हामीले विशेष श्रृङ्खलाका रूपमा बनाउने कोसिस गरिरहेका छौँ। आजको श्रृङ्खलामा खास गरी नेपालमा बनाइने योजना, तिनीहरूको कार्यान्वयन, त्यसबाट प्राप्त उपलब्धिका साथै गरिबी निवारण र देशको दीर्घकालीन विकासका लागि देखिएका समस्या र यसका उपायका विषयमा छलफल गर्नेछौँ। यो छलफलका लागि नेपालको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटालाई आज हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब देशमा सङ्घीयता कार्यान्वयनको एउटा पाटो र प्रक्रिया चलिरहेको छ। निर्वाचन सम्पन्न भइसकेका छन् र यो निर्वाचनहरूमा दलहरूले हामी देशलाई एउटा समृद्धि र विकासको एउटा उच्च स्थानमा पुर्याउँछौँ भनिरहेका छन्। यो खासमा दलहरूले भनेको समृद्धि, चुनावमा जनता समक्ष अगाडि सारेको समृद्धि र व्यवहारिक समृद्धि खास के हो?
यस्तो छ, अब दलहरूले जुन घोषणापत्रहरू जारी गर्नुभयो र त्यसमा उहाँहरूले समृद्धिको पाटोलाई जोड्न जुन प्रयत्न गर्नुभएको छ त्यसलाई हामी विकासमा काम गर्नेहरूको लागि चाहिँ खुसीको कुरो हो भन्ने बुझ्नु पर्यो। नजोड्न पनि सक्नुहुन्थ्यो नि विकासको कुरा। समृद्धि ल्याउनुपर्छ, जनतालाई चाहिँ समृद्धि दिनुपर्छ, खाने लाउने बनाउन सक्नुपर्छ भन्ने जुन सोचाइको विकास हुँदै आयो, चिन्तनमा परिवर्तन हुँदै आयो नि, त्यो एउटा सकारात्मक पाटो रह्यो। तर अब यसलाई व्यवहारमा उतार्ने कसरी भन्ने जुन तपाईँले प्रयत्न अथवा हामी गर्न खोजिरहेछौँ यो चुनौतीपूर्ण छ, तर व्यवहारमा उतार्न सकिन्छ। त्यसको लागि चाहिँ दलहरूमा अथवा अझै साँच्चै भन्नुहुन्छ भने प्रतिपक्षमा रहने दलले प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्यो। जो सत्तापक्ष दलहरू, अझ वाम गठबन्धन भनौँ न, अझ तपाईँ दलहरूको मात्रै कुरा नगरेर अब सरकार बनाउन लागिरहेको वाम गठबन्धन, उसले आफ्नो घोषणापत्र पनि समेत के गर्यो त भन्नु होला भने सामूहिक रूपमा होइन, एउटा चाहिँ के भने आफ्नो चाहिँ घोषणापत्रमा आफ्ना प्रतिबद्धता जाहेर गरिसक्यो र त्यसलाई हेरेर जनताले अनुमोदन गरिसक्नुभयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसले अबको 4-5 वर्षलाई धैर्य गर्नु पर्यो। किनभने हिजो तपाईँलाई भनौँ 47 सालबाट 74 सालसम्म आइपुग्दाखेरि 27 वर्षको दौरानमा नेपाली काङ्ग्रेसले लगभग 22 वर्ष सरकार चलायो। त्यसमा कस्तो चलाएको रहेछ र के गर्न सक्दो रहेछ भन्ने कुरो जनताले यसबाट अभिमतबाट जाहेर गर्नुभयो। भनेपछि अब वाम गठबन्धनलाई चाहिँ मलाई लाग्छ विज्ञहरूले र तपाईँ हामी विकासको चाहिँ प्रतिफल जनताको पक्षमा पुर्याउनुपर्छ भन्नेहरूले हिजोको सिकाइहरूबाट भएका कमी कमजोरीहरूलाई सुधार्दै अब वाम गठबन्धनले सरकारले समृद्धिको यात्रामा जुन जान खोजिरहेछ, मलाई लाग्छ दलहरू जसले प्रतिपक्षमा बस्ने जनादेश पाउनु भएको छ उहाँले प्रतिपक्षमा बस्ने र जसले सत्तापक्ष भएर देश हाँक्ने जिम्मेवारी पाउनु भएको छ उहाँहरू अगाडि जाने र अब विज्ञहरू पार्टीभन्दा माथि उठेर अब विकास कसरी गर्न सकिन्छ भनेर जुट्नुको अब हामीसँग विकल्प छैन।
अब यहाँनिर डाक्टर साहबले अब एउटा विकास र समृद्धिको विषयमा वाम गठबन्धनले एउटा सरकार बनाउने एउटा हैसियत आफूलाई पुर्याएको छ, त्यो हिसाबमा अगाडि लैजाला भन्नुभएको छ। तर नेपालको राजनीतिक इतिहासलाई हामीले अलिकति अगाडिदेखि हेर्ने हो भने मर्निङ सोज the day भने जस्तै दलहरू त सबै टेस्टेड छन्, सबै सरकारमा गएका छन्, उनीहरूका विकासका मोडल र उनीहरूका व्यवहार पनि जनताले नारी छामेका छन्। तर यही वाम गठबन्धनका दलहरूसँग पनि त जनताहरू विकास र समृद्धिका विषयमा त्यति खुसी त छैनन् यिनीहरूले गरेका गतिविधिमा। त्यो हेर्दाखेरि अब त्यो समृद्धिको विषयलाई यिनीहरूले त्यो अघि हिँडेको बाटोलाई छोडेर नयाँ बाटोमा जालान् भन्ने आधार के हुन सक्छ?
यसो छ, समृद्धिको कुरा गरिरहँदाखेरि त्यो हामी जुन सोचाइका साथ वाम गठबन्धनले घोषणापत्र लिएर आयो, तपाईँ हामीले के बुझ्नु पर्यो भने मैले 3-4वटा तपाईँलाई दृष्टान्त दिन चाहन्छु। हिजो स्थानीय स्तरको निर्वाचन भयो, हेटौँडामा जसरी काम भयो होइन, त्यो बेलामा तात्कालीन अवस्थामा जुन एमालेको चाहिँ परिवेशमा, अहिले म वाम गठबन्धनको कुरा गरिरहेको छु, हेटौँडामा जुन विकास निर्माणको कुरा भयो नि, आज त्यसले एउटा वर्चस्व कायम गर्यो नि। तपाईँ धादिङकै विकास हेर्नुहोस् न, तपाईँ बुटोलको विकास हेर्नुहोस् न, तपाईँ चाहिँ के भन्दाखेरि भने धरानको विकास हेर्नुहोस् न, तपाईँले कहाँ भन्दाखेरि काभ्रेको विकास हेर्नुहोस् न। 5-7वटा मैले तपाईँलाई दृष्टान्त दिन चाहेँ। त्यसो भएर तपाईँले भनिरहनु भएको कुरोमा म अलिकति मिडियाको तपाईँ साथीहरूसँग के आग्रह गर्छु भने अलिकति सकारात्मक सोच विकासमा काम गर्नेहरूसँग पनि हुनु पर्यो र मिडियाको साथीहरूसँग पनि हुनु पर्यो, होइन, मिडियासँग पनि अलिक सकारात्मक सोच हुनु पर्यो।
होइन डाक्टर साहब, हामी पनि नेपाली नागरिककै सन्तान हौँ, हामी पनि देशको उन्नति। हजुर।
र मैले यसमा तपाईँलाई कहाँ जोड्न चाहेँ भने हिजोको दलहरूलाई एउटै बास्केटमा राख्ने विज्ञ र मिडियाहरूले अब होइन, नेतृत्व उयो भए पनि त हिजो प्रयत्न र प्रयास भएको कुरा म 4-5 वटा अझ मैले स्थानीय तहको कुरा गरेँ, अर्कोमा होइन।
नेतृत्व त उही छ नि त डाक्टर साहब, त्यो नानीदेखि लाएको बानी भन्ने चलन छ नि।
अहिले त्यसमा तपाईँलाई भनौँ, हामीले बुढी गण्डकीको कुरा गरिरहँदाखेरि हिजो कुन सरकार बुढी गण्डकीको लागि तपाईँको चाहिँ 10 रुपियाँ 5 रुपियाँ पेट्रोल र डिजेलमा भाउ चाहिँ अरू थपेर भए पनि एक वर्षमा 12 अरब उठाइरहेको सरकार कसको बेलामा भयो? हिजो फास्ट ट्र्याकको कुरा गरिरहँदाखेरि तपाईँले हेर्नुहुन्छ भने 2010मा आजभन्दा 7 वर्ष अगाडि माधव कुमार नेपालले चाहिँ त्यसलाई लगेर चाहिँ शिलान्यास गर्ने वातावरण बनाउनु भयो फास्ट ट्र्याकलाई। अप्पर तामाकोसीको कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ झलनाथको सरकार बनिरहँदाखेरि अप्पर तामाकोसी राष्ट्रिय पुँजीबाट बनाउन सकिन्छ भनेर शिलान्यास भयो। र त्यति मात्रै होइन, उत्तर दक्षिण कोरिडोरका कुराहरू, अहिले ट्रेडको कुराहरू, चीनसँग कसरी हामीले चाहिँ सम्झौता गर्नुपर्छ र हिजो स्वाभिमानी अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरोमा केपी ओलीले देखाउनु भएको दृष्टान्त, तपाईँहरूले सबै दलहरू एउटै छन् भन्ने भन्दा पनि जनताले सबै दल एउटै छैनन् भनेर कुनै दललाई ठुलो बनाउनु भयो, कुनैलाई सानो बनाउनु भयो। अब यो भित्र रहेर विज्ञहरूले अब दल र वादभन्दा माथि उठेर अब जो दलले चाहिँ बहुमत लिएर आयो त्यो दललाई सघाउने, डोनर एजेन्सीहरूसँग रहेका साथीहरूले पनि डोनरले समेत अब चाहिँ जसले बहुमतको सरकार बनाउँछ उसलाई ब्याकअप सपोर्ट गर्ने र यसरी तपाईँले समृद्धिको यात्रामा हामीले नेपाली स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने क्रममा हिजो गरेका प्रयत्न र प्रयासहरूलाई चाहिँ मलाई चाहिँ सिकाइको रूपमा लिँदै अब अगाडि जानुको त विकल्पै छैन नि त। त्यही भएर तपाईँले भन्नुभएको कुरोमा म कहाँनिर अलिकति शङ्का गर्नुलाई मैले नाजायज भनिनँ, होइन, शङ्का गर्नुलाई नाजायज भनिनँ, तर शङ्कैले भरले मात्रै हामीले कुरा गर्नुभन्दा पनि अब सम्भावनाको क्षितिज तपाईँलाई अहिले पनि जोड्न चाहेँ मैले।
अब
मनमोहन अधिकारीले 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउँदाखेरि मकै भटमास छर्न लाग्यो भनेर भन्ने नेपाली काङ्ग्रेसका दिग्गजहरू आज चुनावमा त उहाँहरूले त पराजय त भोग्नुभयो नि। त्यसो भए तपाईँले के बुझ्नु पर्यो भने जनता अन्तिमका निर्णायक हुन्, उहाँहरूले एउटा जनादेश दिनुभएको छ, वाम गठबन्धनले 5 वर्ष सरकार चलाउने मौका पाउनुभएको छ, उहाँहरूले विकास र समृद्धिको यात्रामा हिजो उहाँहरूले गर्नुभएको प्रयत्न प्रयासलाई एउटा अनुभव सिकाइ लिँदै अब अर्कै हिसाबले जस्तो 15,000 मेगावाट बिजुली निकाल्ने कुरा गरिरहेको छौँ, कि सानो प्रयासले हुन्छ? 100 वर्षमा 700 मेगावाट निकाल्ने विद्युत प्राधिकरणलाई दियो भने तपाईँको 15,000 मेगावाट 10 वर्षमा निस्कन्छ? निस्कँदैन।
अनि यो गठबन्धनको फेरि त्यहाँ पदको कुरा होला, ठाउँको कुरा होला, उहाँहरू एक आपसमा अझै पनि मिलाउने जोड घटाउमा कसको मुठी बलियो हुन्छ भन्ने कुरामा लागिराख्नु भएको छ। अब फेरि डाक्टर साहबले भन्नुहुन्छ तपाईँहरू शङ्का मात्रै गर्नुहुन्छ भन्न सक्नुहुन्छ होइन। अब यो हिसाबमा त्यसले त्यो जुन पद र अनि अर्को कुरा डाक्टर साहबले के भन्नुभएको छ भने विज्ञ र वादलाई छोडेर अब विज्ञताको विषय भन्नुभएको छ।
एकदम।
अब नेपालको राजनीतिमा हेर्दा विज्ञता भन्दा पनि धन र डनवाद नै हाबी भएको भन्ने त्यो अहिले पनि सम्म पनि त्यही देखिन्छ क्या।
तर मलाई यस्तो लाग्छ,
यसलाई यो अवस्थामा वाम गठबन्धनले विकास निर्माण र जनताले जुन आशा र अपेक्षा गर्दै ब्यालेटमा आफ्नो मताधिकार खसाल्नु भएको छ नि, त्यो सुरक्षित गरेको मताधिकार ती जनताका सपनाहरू साकार गर्न सक्ने आधार चाहिँ के हुन्छ?
होइन, यस्तो छ, हामीले जनताको जुन ब्यालेटबाट उहाँले बहुमत दिइसक्नुभयो वाम गठबन्धनलाई, त्यसलाई हामीले बहुलवाद मान्नेहरूले, बहुलवाद मान्नेहरू भने मैले विधिको शासन मान्नेहरूले, लोकतन्त्रमा आस्था राख्ने र विश्वास गर्ने मान्छेले 5 वर्ष धैर्य गर्नुको कुनै विकल्प छैन। मैले नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादी साथीहरूलाई पनि म विनम्रताको साथ आग्रह गर्न चाहन्छु, उहाँहरूसँग आबद्ध रहनुभएका विज्ञ साथीहरूले पनि अब उहाँहरूलाई सघाउने हो भनेको, प्रजातन्त्रवादीलाई सघाउने भनेको त प्रतिपक्षमा बस्ने भूमिकाको लागि सघाइदिने हो, यसमा स्पष्ट हुनु पर्यो। त्यसो अब जसले वाम गठबन्धन बनाउनु भयो उहाँहरूले चाहिँ एउटा चाहिँ बहुमतको सरकार बनाउने गरी अभिमत ल्याउनु भएको छ, यसलाई राजनीतिक हिसाबले व्यवस्थापन गर्ने उहाँहरूको चुनौती छ, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरोमा म चाहिँ आशावादी छु र विश्वास छ। किन भन्नुहोला भने हिजो हामीले संविधान सभाबाट संविधानै घोषणा हुँदैन भन्ने स्थिति पनि त थियो नि, आज संविधान सभाबाट संविधान घोषणा भयो। 240 वर्षको राजतन्त्रको इतिहास थियो, त्यसलाई पनि समाप्ति गरियो र मुलुकले एउटा चाहिँ नयाँ युगमा पदार्पण गरिरहेछ। त्यसर्थ हामीले के बुझ्न पर्यो भने अहिले विधिको शासन, बहुलवाद, 2072को संविधानभित्र रहेर हामीसँग तीनटा तहको चाहिँ निर्वाचन हामीले सम्पन्न गऱ्यौँ। एउटा प्रदेश सरकार गऱ्यौँ, केन्द्रीय सरकार गऱ्यौँ, सङ्घ गऱ्यौँ र स्थानीय तहको सरकार गऱ्यौँ। भनेपछि अब तीनटा सरकार बनिसकेको स्थितिमा हिजो सिंहदरबारको अधिकार आज प्रदेश र चाहिँ तपाईँ स्थानीय तहमा सार्दै हुनुहुन्छ। धेरै विकास निर्माणका कुराहरू मैले तपाईँलाई अझ क्याटेगोरिकली भनौँ, मैले सघाइहाल्छु तपाईँलाई क्याटेगोरिकली भनौँ, नेपाल सरकारले अहिले गरिरहेको काम 60-70% काम तपाईँको स्थानीय तहमा सार्न सकिन्छ।
तर यहाँनिर डाक्टर साहबले
किनभने दिनु पर्यो नि उहाँहरूलाई अधिकार, उहाँहरूलाई क्षमता अभिवृद्धि गरिदिनु पर्यो नि। हिजो सिंहदरबारबाट हाल्ने गरेको 10-20 लाखको बाटो अब तपाईँको चाहिँ प्रदेश सरकारले त 5वटा 7वटा नगरपालिकालाई जोड्ने कामहरू गर्न सक्छ, ठुला र मेगा प्रोजेक्टहरू त्यहाँ सुरु हुन सक्छ। किनभने संविधानमा त 22वटा अधिकार, एकल अधिकार स्थानीय तहमा दिइसकेका छौँ। अधिकार भनेको विकाससँग जोड्ने हो। 15वटा साझा सूची छ, केन्द्र प्रदेश र स्थानीय तहकोलाई बाँडफाँड गर्नु छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने हामीसँग ठुलो सम्भावना चाहिँ अगाडि छ, तर यसलाई चिरफार गरेर काम निकालेर जाने कुरोमा राजनीतिक प्रतिबद्धता, विज्ञहरूले पक्ष र विपक्षभन्दा माथि उठेर आफ्नो विज्ञता प्रदर्शन गर्न सक्यौँ भने नेपालको समृद्धि नभएर विकास नभएर कसको हुन्छ?
अब डाक्टर साहब, सम्भावना त छ, यो 5 वर्ष सम्भावनाको खोजी गर्दा गर्दै बित्ने हो कि? अहिलेसम्म स्पष्ट त्यही एउटा घोषणापत्र आएको छ। त्यो घोषणापत्र पनि खास गरी सिंहदरबारमा बसेर बनाइएको घोषणापत्र, त्यो अहिले तराईको शीतलहरले कतिपयहरू त्यत्तिकै अकालमा ज्यान गुमाइरहेका छन्। जाजरकोटमा तपाईँको त्यत्तिकै प्रकोपले त्यत्तिकै सताइरहेको छ।
ठिक छ,
यी त समाचारमा आएका भए, नआएका ती बस्ती, ती जनताका मनहरू, ती घरहरूमा त्यहाँसम्म पुर्याउनलाई अब खास ठ्याक्कै अब्जेक्टिभ रूपमा, वस्तुगत रूपमा यो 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 गऱ्यो भने अब बन्ने सरकार, अब वाम गठबन्धनको सरकार आखिरमा अब बन्ने सम्भावना धेरै भइसकेको बन्नै पर्छ, बन्ने सम्भावना देखिया छ।
अब बन्ने सम्भावना बन्नै पर्छ एकदम एकदम।
यो अवस्थामा अब्जेक्टिभ रूपमा वाम गठबन्धनले अब गर्ने चाहिँ विकास निर्माण योजना र खास गरी ती गरिब जनताको बस्तीमा जुन सिंहदरबारमा बनाएका योजना र काठमाडौँमा छापिएका घोषणापत्रबाट बाहिर निस्केर जनताका बस्तीसम्म त्यो पुग्दाखेरि खासमा कुन कुन काम कहाँनिर कसरी गर्नु पर्ला?
पहिलो काम अहिले वाम गठबन्धनले गर्नुपर्ने चाहिँ घाँस बाँस कपास जीविकाको सवालमा पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ। चाहे त्यो भूकम्पबाट हिजो चाहिँ छेदविच्छेद भएका घरहरू अथवा शीतलहरबाट बर्बाद भएका तराईका चाहिँ छाप्राहरू जहाँ मान्छे मरिरहनु भएको छ, भनेपछि पहिलो काम चाहिँ घाँस खाना लाउने पुग्ने कसरी हो, बाँस कसरी दिने हो र लगाउने लुगा कसरी दिने हो।
पीडा।
खाने सुत्ने र लगाउने कुरालाई पहिलो राख्नुपर्छ। र अहिलेको 20औं शताब्दीमा त्यो भनेको शिक्षा र स्वास्थ्यसँग जोडिएको कुरा छ। खाना लाउनु मात्रै कुरा होइन नि, स्वस्थ खाना खानु पर्यो। अनि त्यसपछि गएर चाहिँ रोजगारी बिना उसलाई आय आर्जनसँग जोडिएन भने त्यो काम उसले गर्न सक्दैन। भनेपछि हामीले पहिलो प्राथमिकता जनजीविकाको सवालमा वाम गठबन्धनले एउटा पहिलो प्राथमिकतामा राखेर काम गर्नु पर्यो। दोस्रो प्राथमिकतामा राख्नै पर्ने कुरो मैले अरू ठाउँमा पनि बोलिरहेको छु, आज हामी रोजगारीमुखी शिक्षा बनाउनै सकेनौँ। प्राविधिक शिक्षा र व्यावसायिक तालिमको कुरा गरिरहँदाखेरि अहिलेको वाम गठबन्धनको घोषणापत्र हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ त भन्नुहोला भने लगभग 70% विद्यार्थीलाई एसएलसी पास गरेकालाई हामी 5 वर्षको दौरानमा हामी प्राविधिक शिक्षाबाट चाहिँ उनलाई रोजगारीसँग जोड्ने गरी लैजान्छौँ भनेका छौँ। आजको दिनमा के भने 10%ले पनि प्राविधिक शिक्षा पढ्न पाउनु भएको छैन। किनभने 7 लाख विद्यार्थी एसएलसी पास हुन्छन्, तपाईँ चाहिँ के भने 40 लाख हजारले पनि विद्यार्थीले पढ्न पाउनु भएको छैन, उसलाई रोजगारीसँग लिङ्कअपै जोड्न सकेका छैन। तर त वाम गठबन्धनले अहिले मार्गनिर्देश गर्न खोजेको दोस्रो कुरा के छ भने शिक्षामा आमूल परिवर्तन गर्ने हिम्मत गर्नुपर्छ कि जनरल एजुकेसन पढाउने, अनि त्यसपछि बिए एमए पास गर्ने, उसले चाहिँ रियल फिल्डमा काम गर्नको लागि व्हाइट जब उसले नपाउने र डकर्मी र सिकर्मीदेखि लिएर स्किल ओरिएन्टेड काम उसले नगर्ने। भनेपछि यो विकासले चाहिँ ठेक्न सकेन भनेर घोषणापत्रमा स्पष्ट लेखिया छ। त्यो कुरो गर्नलाई प्रोसेस छ, त्यसलाई छुट्टै बाटो कुरा गरौँला। कसरी गर्ने त? 70% मान्छेलाई 7 लाख मान्छेले एसएलसी पास गर्यो भने 50-60% मान्छेले चाहिँ व्यावसायिक र तालिम अथवा शिक्षा रोजगारीको कुरा प्राविधिक शिक्षा पढ्ने भनेको तपाईँको 3-4 लाखले पढ्नु पऱ्यो नि। आज दिनमा 40,000ले पढ्नु भएको छैन, 4 लाखले 5 वर्ष पढ्ने बनाउनको लागि ठुलो आमूल सोचाइमा परिवर्तन र शिक्षा नीतिमै परिवर्तन गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँ हामीले के छ भने कुनै पनि काम गर्नको लागि स्थानीय तहको सरकार बनिसक्यो, उसलाई क्यापासिटी इन्हान्स गरिदिनु पऱ्यो र अहिले गरेको केन्द्रीकृत सरकारले गरिरहेको कामलाई चाहिँ 60-70% काम त्यहाँ उनीहरूलाई हस्तान्तरण गर्न हिम्मत गर्नु पऱ्यो। वन विभाग भन्नुहोस् अथवा तपाईँको चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत डोल्डार भन्नुहोस्, यी लगायतका विभागहरूले इभन खानेपानीको अहिले काम गरिरहँदाखेरि हुम्लाको खानेपानीको काम 10 लाखको काम काठमाडौँबाट भइरहेको छ भने यी जम्मै चिजहरूलाई हस्तान्तरण गरिदिनु पर्यो र स्थानीय तहको सरकारलाई क्यापासिटी इन्हान्स गर्नु पर्यो। र दोस्रो कुरो के भने प्रदेश सरकार जुन अब अहिले त बनोटै भनेको छ नि, प्रदेश सरकारको मुख्यमन्त्रीले कहाँ शपथ ग्रहण गर्ने भन्ने बेलामा त प्रदेश सरकारले के काम गर्ने भन्ने कुरो त हामीले खाका कोर्नै बाँकी छ। र केन्द्रीकृत सरकारले चाहिँ मेगा र ठुला प्रोजेक्टहरू मैले जस्तो उदाहरणलाई भनौँ, यदि मर्स्याङ्दी कोरिडोरलाई विकास गरेर 10 लाख मान्छेलाई राख्ने हो भने तपाईँको चाहिँ बेसी सहरबाट तपाईँको मुगलिङसम्मका चाहिँ दुईटा पाटा भए, दुईटा खोलाको किनार, मर्स्याङ्दीको किनार भयो, मर्स्याङ्दी कोरिडोरमा 10 लाख मान्छे राख्ने योजना बनाउने हो भने त न त्यो प्रदेश सरकारले प्राथमिकतामा राखेर उसले ह्यान्डल गर्न सक्छ, न कसले गर्न सक्छ त भने स्थानीय तहको सरकारले गर्छ, उनीहरूको सहयोगमा केन्द्रीय सरकारले गर्नु पर्यो। तपाईँको 700 मेगावाट बिजुली पनि कुरा गरेँ, विद्युत प्राधिकरणले चाहिँ 100 वर्षमा निकाल्नुभयो। तपाईँको 1200 मेगावाट बुढी गण्डकी निकाल्ने कुरो न केन्द्रीय सरकारको प्राथमिकतामा नराख्ने हो भने त्यो बन्दै बन्दैन। त्यसले पञ्चेश्वरको कुरा गर्नु, 6200 मेगावाट बिजुली निकाल्नुपर्ने छ, तपाईँको चाहिँ त्यो कसले गर्छ भन्दा केन्द्रीय सरकारले गर्छ। तसर्थ हामीले के बुझ्न पर्यो भने ठुला र मेगा प्रोजेक्टहरू करिब 50-60वटा राष्ट्रिय महत्त्वका उत्तर दक्षिण कोरिडोरहरू, रेल ल्याउने कुराहरू, तपाईँको चाहिँ के भन्दाखेरि फास्ट ट्र्याकलाई सक्ने कुराहरू, तराईमा चाहिँ के भने हुलाकी राजमार्गलाई सक्ने कुराहरू र ठुला र मेगा प्रोजेक्टहरू तपाईँको चाहिँ चाहे त्यो चाहिँ निजगढको विमानस्थलको कुरा गर्नुहोस्, चाहे तपाईँको पोखराको चाहिँ विमानस्थलको कुरा गर्नुहोस्, चाहे लुम्बिनीको विमानस्थलको कुरा गर्नुहोस्, तपाईँको 80-100वटा मेजर ठुला प्रोजेक्टहरू केन्द्रीय सरकारले गर्ने र प्रदेश सरकारले पनि केन्द्रीय सरकारले ठुला र मेगा प्रोजेक्ट गरिसकेपछि बाँकी रहेको प्रदेशभित्रको 10वटा 5वटा 3टा नगरपालिकाहरूलाई जोड्ने खालका प्रोजेक्टहरू गरेर स्थानीय तहको हिसाबले अब वृद्ध भत्ताको कुरा होइन, अब एकल महिलालाई दिने भत्ताको कुरा सिंहदरबारमा छलफल गर्न जरुरी छैन, त्यसले नीति मात्रै बनाउँछ। तर तपाईँले जुन अहिले भनिरहेका कुरामा के छन् भने यो तिनवटा कुराहरू, जनजीविकाको सवालमा, अनि दोस्रो शिक्षालाई आमूल परिवर्तन गरेर लैजाने सवालमा, तेस्रो कुरा गर्नुहुन्छ भने हामीले चाहिँ के भने केन्द्र, प्रदेश र स्थानीय तहको सरकारमा काम बाँडफाँड संविधान त व्यवस्था भएअनुसार बाँडफाँड गरेर भिजन डकुमेन्ट प्रत्येक प्रदेश र चाहिँ तपाईँको चाहिँ स्थानीय तहको सरकारको बनाएर 5 वर्षीय कार्यतालिका बनाएर गयौँ भने मलाई चाहिँ मुलुकको विकास समृद्धिको यात्रामा पहिलो भौतिक पूर्वाधार, भौतिक पूर्वाधार भने मैले सडक, रेल, तपाईँको चाहिँ के भने सिँचाइ, खानेपानी, ऊर्जा लगायतका भौतिक पूर्वाधार, दोस्रो पर्यटनकै सम्भावना हो यो देशमा, र अनि यसलाई चाहिँ सबै चाहिँ अनि तपाईँ चाहिँ कृषि जो 70% जनता आज कृषिमा आश्रित छन्, उहाँहरूलाई चाहिँ कृषिमा चाहिँ निर्वाहमुखीबाट कसरी व्यावसायीकरण गर्न सकिन्छ भन्ने कुराहरू र यसरी तपाईँको चाहिँ रोजगारीसँग जोडेर हामीले काम गर्न सक्यौँ भने यो मुलुकको चाहिँ सम्भावना छ र मलाई चाहिँ यो प्रोसेसमा गयौँ भने काम नहुनुपर्छ भन्ने छैन।
अब यहाँनिर छ नि डाक्टर साहब, अब हामी यो सरकारको यो प्रत्येक सरकारहरू, अब केन्द्रीय सरकार पहिल्यैदेखि भए पनि अब अहिले बन्ने केन्द्रीय सरकार र पहिलाको केन्द्रीय सरकारको नेचर पनि फरक किसिमको हुन्छ। मैले जोड्न खोजेको स्थानीय सरकारको कुरालाई डाक्टर साहबले अलिकति फोकस गर्नुभएको छ। अब हाम्रो स्थानीय सरकारमा आउनुभएका जनप्रतिनिधिहरू कतिपय अलिकति तालिम प्राप्त हुनुहोला, कतिपय विकास निर्माणका विषयमा विज्ञ हुनुहोला, कतिपय त्यस्तो नभएको स्थितिमा पनि, किनभने समावेशी हरेक हिसाबले ल्याउँदाखेरि त्यो देखिन्छ।
ठिक छ, ठिक छ।
अब त्यो स्थानीय तहलाई सशक्त अधिकार त दियो केन्द्रले, सशक्त बनाउने र त्यो स्थानीय तहको योजना बनाउँदाखेरि खास गरी स्थानीय नेतृत्वले ध्यान दिनुपर्ने खास कुरा चाहिँ के?
स्थानीय तहलाई हामीले जसरी क्षमता अभिवृद्धि गर्नुपर्ने थियो गर्न सकिरहेको छैनौँ। 54 सालमा यदि निर्वाचन भइसकेपछिको स्थिति हेर्नुभयो भने 58 सालमा देउबा सरकारले त्यो चाहिँ न स्थानीय सरकारको चाहिँ निर्वाचन गर्यो न त्यसलाई चाहिँ म्याद थपिदियो र आज के भने 58देखि 74 भनेपछि 16 वर्ष जति स्थानीय तहको सरकारै रहेन, भनेपछि एउटा ग्यापमा रह्यो र खाली कसले हो भने स्थानीय विकास मन्त्रालयबाट गएको चाहिँ एलडिओले जीविसा चलाउने र नगरपालिकामा चाहिँ नगर अधिकृतले चलाएर गाविसमा सचिवले चलाएर 18 वर्ष बित्यो भने यो दुर्भाग्यपूर्ण वातावरण थियो। त्यसर्थ तपाईँ हामीले के बुझ्न पर्यो भने क्षमता कोसँग छ छैन भनेर भन्दा पनि काठमाडौँमा बसेपछि साह्रै ठुलो विद्वान हुने, गाउँघरमा बसेको मान्छेलाई विद्वान छैन भन्ने चाहिँ यो एउटा फोबिया छ हामीसँग। तर हामीले के बुझ्न पर्यो भने स्थानीय तहको व्यक्तिहरू जसले जितेर आउनु भएको छ, जनताले उहाँलाई पत्याउनु भएको छ, विज्ञ साथीहरू मैले भने त्यसमा पनि अझ कर्मचारी साथीहरूलाई आज के हो भने एउटा सन्दर्भ रह्यो, कर्मचारीलाई स्थानीय तहको सरकारसँग गएर काम गर्नलाई मलाई लाग्छ उत्साही गराउनु पर्यो नि, प्रोत्साहित गर्नु पर्यो नि, उदासीन बनाइएको छ। तर त हामीले के बुझ्नु पर्यो भने स्थानीय तहको सरकारलाई
त्यो उदासीनताको विषय सँगसँगै जोडेँ मैले, यो उदासीनता बनाउने काम चाहिँ कसले गर्छ?
एकदम यसो नि त तपाईँको स्थानीय तहको तपाईँले देख्नु भएन, हाम्रो चाहिँ पार्टीहरूको बिचको चाहिँ एउटा समझदारी नबनेको कारणले गर्दा स्थानीय ऐन समेत असारमा नआएको हुनाले एउटा गठन आदेशको जस्तो निर्देशिका चाहिँ स्थानीय विकास मन्त्रालयले बनाएर उहाँहरूले असारमा बजेट पास गर्नुभयो। भनेपछि हामीसँग काम गर्ने मोडालिटीमा त पार्टी पार्टीको बिचमा समझदारी नभएको कारणले गर्दा राष्ट्रिय सभाको कुरो आज 2 महिना भयो भने अड्कियो नि। तर तपाईँ हामीले के बुझ्नु पर्यो भने हाम्रो 240 वर्षको राजतन्त्रको समाप्ति पछिको सन्दर्भ हेर्ने हो भने देशले ठुलो कायापलट गर्ने गरेर राजनीतिक निकास चाहिँ हामीले निकाल्यौँ। अझै राजनीतिक दलहरूमा एउटा संस्कारयुक्त व्यवहार गर्ने र स्थानीय तहको चाहिँ सरकारलाई चाहिँ आइसकेको सरकारलाई सहजीकरण गर्न ऐन समयमा ल्याउन हामीले सकेनौँ।
नसकेको कुराले गर्दाखेरि र कर्मचारी साथीहरू जो केन्द्रीकृत हिसाबले काठमाडौँमा बस्नु भएको छ अथवा तपाईँको चाहिँ क्षेत्रीय सदरमुकामहरूमा बस्नु भएको छ, उहाँहरूलाई स्थानीय तहको सरकारसँग जाने गरी उहाँहरूलाई मोटिभेसन गर्ने नि, उहाँहरूले चाहिँ एक तह प्रमोसन पाउने हो कि अथवा उहाँहरूलाई के चाहिँ दुर्गम ठाउँमा गएर काम गरेपछि उसले के सुविधा पाउने हो र इभन ट्रेड युनियनहरूसँग बसेर हामीले छलफल गर्नुपर्ने हो। अहिलेको जुन सरकार थियो त्यो उदासीन रह्यो र उसले स्थानीय तहको धेरै नजितेको कारणले गर्दाखेरि पनि यसलाई कार्यान्वयनको हिसाबले जानलाई उसमा उत्साह रहेन। तर त हामीले के बुझ्नु पर्यो भने अब प्रदेश र केन्द्रीय सरकार बन्दैछ, स्थानीय तहको सरकार बनि नै सकेका छ, भनेपछि तिनटै तहको जुन सरकारले एउटा समझदारीको साथ स्थानीय तहको सरकारमा पनि कर्मचारीलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो र हस्तान्तरण भएर नजाने कर्मचारीलाई व्यवस्थापन गरेर विदाई गर्नु पर्यो। र यो कुरोहरू गर्ने बित्तिकै त मलाई लाग्छ यो जुन स्थानीय तहको सरकारले गर्न सकेन भन्नुभन्दा पनि मलाई लाग्छ यो एक वर्षको यो तयारीमा उहाँहरूले गर्न सक्नुहुन्छ र उहाँहरूलाई सक्षम बनाउन गरी तपाईँ हामी लाग्नुपर्छ। त्यसको त हामीसँग विकल्पै छैन नि।
डाक्टर साहबलाई एउटा साधारण प्रश्न सोध्न मन लाग्यो मलाई। योजना आयोगमा लामो समय बस्नु भएको छ, नेपालमा योजना गरिबलाई हेरेर बनाइन्छ कि धनीलाई?
ठिक छ। यस्तो छ, तपाईँले जुन एउटा भन्नुभयो नि नेपालमा योजना कार्यान्वयन पक्षमा चाहिँ हामीले जसरी जानुपर्ने हो जान सकेनौँ। कार्यान्वयन पक्ष नि, जस्तो तपाईँको चाहिँ कुनै एउटा बजेट मन्त्रालय र विभागमा जुन बजेट छुट्याइन्छ त्यो बजेट उसले कार्यान्वयन गर्न सक्यो सकेन भन्ने कुरोलाई चाहिँ हामीले जसरी दिशानिर्देश गर्न पर्थ्यो नि, तिमीले कार्यान्वयन गर्न सकेनौ, समयमा गर, तिमीलाई कहाँनिर अप्ठ्यारो पर्यो भनेर हामीले गाँठो फुकाइदिनु पर्थ्यो नि। योजना आयोग भन्नुहोस् अथवा सम्बन्धित मन्त्रालयले त्यसलाई जसरी सहजीकरण गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन। त्यसको मुख्य कारण के हो भने राजनीतिक अस्थिरता हो। र अझ नेपालको विकासलाई हेर्नुहुन्छ भने 7 साल, 17 साल, 36 साल, 46 साल, 62, 63 सत्ता परिवर्तनकै खेलमा लाग्यो कि सरकार परिवर्तन होइन, सरकार त 6-6 महिना परिवर्तन भइरहेछन्, जापानमा पनि हुन्छ, तर सत्ता नै परिवर्तन भएपछि के हो भने इकोनोमिक एजेन्डाले प्राथमिकता पाएन, राजनीतिक अस्थिरता रह्यो। तर तपाईँले जुन योजना आयोगले केलाई हेरेर बनाउँछ जुन भन्नुभएको छ, योजना आयोगले बनाउने कुरोमा चाहिँ के हो भने नव उदारवादको कारणले गर्दाखेरि होइन, अब हामीले चाहिँ अलिकति चाहेर पनि दुर्गममा जसरी विकासलाई लैजान पर्ने थियो हामीले त्यसलाई फोकसी भएर जान नसकेको हुनसक्छ। तर मैले बुझेको चाहिँ के हो भने प्रत्येक पार्टीका आफ्ना दर्शन छन्, प्रत्येक पार्टीका आफ्ना दृष्टिकोण छन्। म जुन पार्टीसँग आबद्ध भएर अथवा मैले चाहिँ एसोसिएट भएर मैले विकासको कुरा गरिरहेको छु, विचारलाई दर्शनलाई व्यवहारमा उतार्ने हो, विचार र दर्शनलाई हो। हिजो चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ मनमोहनलाई चाहियो भने कसैलाई त चाहिएन नि त, होइन? बीपीले भन्नुभएको समाजवादको कुरो गिरिजाबाबुले 48 सालमा लागू गरे भए 72 सालमा चाहिँ संविधानमा समाजवाद राख्नु पर्दैन थियो नि त। त्यो त मैले यो भित्र अब पक्ष र विपक्षको कुरा भन्दा पनि प्रतिपक्षमा आइसकेको दललाई पनि मैले धेरै घुसपेचको कुरा गर्न चाहन्न। तर हामीले के बुझ्नु पर्यो भने विकासको पाटोमा, समृद्धिको पाटोमा अब गरिब र विपन्न अप्ठ्यारो परेको वर्गलाई प्राथमिकतामा राख्दै, राष्ट्रिय पुँजीको निर्माण गर्दै, राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ संरक्षण गर्दै, राष्ट्रिय स्वाभिमानमा उठेको अर्थतन्त्र निर्माण गर्दै, लम्बसारवादको विरोध गर्दै अब हामीले चाहिँ हामीसँग छरिएको पुँजीले विकास निर्माण गर्ने, समृद्धिको यात्रामा अगाडि बढ्ने। र अझ तपाईँलाई भनौँ भने प्राइभेट नेपाल सरकारको पैसा र सहकारीलाई, अहिले सहकारीको कुरा गर्नुहुन्छ भने सहकारी बचत सहकारी, ऋण सहकारी होइन कि अब उद्यम सहकारीलाई बनाउनु पर्यो कि सहकारीले उत्पादनसँग जोडिन सिक्न पर्यो। तर त तपाईँ हामीले सोचेको त के हो भने गरिब र विपन्नलाई प्राथमिकतामा राखेर राष्ट्रिय स्वाभिमानलाई चाहिँ आँच नआउने गरी विकास अगाडि बढाउने हो नि त। प्रयत्न र प्रयास भएको छ नि त। कुन बेला कति भयो, कुन बेला कम भयो। अहिले नै तपाईँलाई नेपालको एउटा विडम्बना मैले भनौँ, आयात हाम्रो के छ, आयात बढ्यो होइन, यताडि जाने कुरो निर्यात घट्यो, निर्यात चाहिँ घट्दै जाने, आयात ल्याउने चिज बढ्दै जाने, अनि वैदेशिक मुद्रा चाहिँ के हो भने चाहिँ हामीसँग सिंचित कम हुने र 25-30% हामी व्यापार घाटा हुने वर्ष। भनेपछि यो स्थितिको अर्थतन्त्र त अप्ठ्यारोमै छ नि त, सबैले बुझेकै कुरा हो नि। यो अप्ठ्यारोभित्र अब कसरी जाने, अब कसरी समृद्ध नेपाल बनाउने भन्ने कुरो चाहिँ चुनौतीपूर्ण हो। र यसलाई चाहिँ हामीले सायद अब विज्ञ साथीहरूलाई एउटा च्याम्पियन भएर डेभलपमेन्ट पार्टनर र डोनरलाई पनि राष्ट्रको एजेन्डामा ल्याएर हामीले अगाडि जानुको त विकल्पै छैन।
अब डाक्टर साहबले गरिब र विपन्न वर्गलाई अलिकति जोड दिने भन्ने कुरा अगाडि सार्नु भएको छ।
होइन,
अब यसको स्रोत चाहिँ हामीले कसरी जुटाउन सक्छौँ?
यस्तो छ, स्रोत चाहिँ के हुन्छ भने तपाईँले गरिब र विपन्नले पनि त काम गर्नु पर्यो नि त। जस्तो तपाईँले अहिलेको हाम्रो नेपालको समस्या के हो भने हिजो हामीले खोलेको उद्योग किन बन्द भयो? मालिक र कामदारको बिचमा, र त्यसलाई सहजीकरण त कसले गरिदिनु पर्यो? नेपाल सरकारले गर्नु पर्यो नि त।
इन्भेस्ट गर्नेको इन्भेस्ट पनि सुरक्षित गरिदिनु पर्यो, कामदार मजदुरहरूले पनि काम गरेपछि पूर्ण ज्याला पाउनु पर्यो। हाम्रो चिन्तन के रह्यो भने राजनीतिक अस्थिरताले गर्दाखेरि कामदारले कामै नगरिकन श्रमको मूल्य खोज्ने पनि त्यो गलत भयो, अनि मालिकहरूले कामदारलाई शोषण गर्ने चिन्तन पनि खराब रह्यो। भनेपछि तपाईँले चाहिँ कहाँबाट पैसा आउँछ भन्दाखेरि हामीले तिनवटा चाहिँ सोर्सबाट हामीले पैसा चाहिँ हामीले जुगाड गर्नुपर्छ। एउटा हामीसँग छरिएर रहेको पुँजीलाई हामीले एकत्रित गरेर विकास निर्माणमा लगाउनु पर्यो, एउटा कुरा।
हजुर।
दोस्रो कुरो चाहिँ के हो भने डेभलपमेन्ट पार्टनर र डोनरहरूसँग पनि हामीले चाहे त्यो चाहिँ के भन्दाखेरि सफ्ट लोन होस्, चाहे चाहिँ एउटा चाहिँ ग्रान्ट होस्, उनीहरूबाट हामीले ल्याउन सक्नु पर्यो। तेस्रो कुरो राष्ट्रले चाहँदाखेरि एउटा चाहिँ पब्लिक प्राइभेटको पार्टनरसिपको मोडेलमा इन्टरनेसनल प्राइभेट पनि लिएर आएर राष्ट्रको स्वाभिमानमा आँच नआउने गरी काम गर्ने हिम्मत गर्नु पर्यो नि त। पैसा त हामीले आफैले जुगाड गर्ने स्किल बनाउनु पर्यो नि त। त्यो भएर हामीसँग छरिएको पुँजी जो पलायन भइरहेछ त्यसलाई यहाँ राख्ने एउटा रणनीति बनाउनु पर्यो। दोस्रो कुरो चाहिँ डेभलपमेन्ट पार्टनरहरू र चाहिँ जसले ग्रान्ट अथवा चाहिँ कन्सेसनल लोन दिन्छन् त्यो पनि राष्ट्रको पक्षमा लिने गरी आँट गर्नु पर्यो। र अर्को कुरो के हो भन्दाखेरि भने गुड प्रोजेक्ट भयो भने प्राइभेट सेक्टरलाई मोटिभेट गरेर विन विन सिचुएसनमा राष्ट्रको स्वाभिमानलाई नगिराउने गरी हामीले काम सुरु गर्नु पर्यो। पैसा त तपाईँको चाहिँ कहीँबाट त वर्षने त होइन नि त, हामीले सिर्जना गर्नु पर्यो। आज तपाईँ एउटा नगरपालिका गाउँपालिका भन्नुहोस्, जस्तो उदाहरणलाई पोखरा नगरपालिकालाई मैले दिन्छु, नेपाल सरकारले दिएको 38-40 करोड रुपियाँले मात्रै सधैँ कार्यक्रम बनाउने भन्दा पनि अब पोखरा महानगरपालिका उपमहानगरपालिका जस्तोले के गर्नु पर्यो भने पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा एकछिनलाई मैले उदाहरण दिन चाहेँ। यदि म्याग्दीमा हाइड्रो पावर 15 मेगावाटको छ भने म्याग्दीको हाइड्रो पावरलाई म्याग्दीको जिल्ला विकास समिति भन्नुहोस् अथवा म्याग्दीको नगरपालिका र पोखराको नगरपालिकाले पार्टनरसिपमा काम गर्नु पर्यो र पोखरामा भएको छरिएर रहेको पुँजीलाई 5-7 लाख रुपियाँ हाल्न सक्ने 100, 500, 1000 मान्छेको चाहिँ पुँजी लिएर इन्भेस्टमेन्टको मोडेल ल्याउनु पर्यो नि। किनभने अहिलेको संविधानले स्थानीय तहको सरकारलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार दिएको छ, उहाँहरूको अधिकार सम्पन्न हुनुहुन्छ। त्यो अब हामीले प्रत्येक नगरपालिकाका मेयर साहबहरूलाई, प्रत्येक गाउँपालिकाका अध्यक्षज्यूहरूलाई हामीले सहकारीलाई पार्टनरसिप गरेर कसरी तपाईँले विकास गर्न सक्नुहुन्छ भनेर सिकाउनु पर्यो, प्राइभेटलाई कसरी ल्याउन सक्नुहुन्छ भनेर विन विनको सिचुएसन बनाउनु पर्यो। तपाईँले देखिरहनु भएको छ नि, खोप इन्जिनियरिङ कलेज भक्तपुर नगरपालिकाले चलाएर 47 सालको संविधानले पनि त काम गर्न सक्दो रहेछ नि त। यो मोडेल त अरूले पनि त सिक्नु पर्यो नि। तर त हामीले के बुझ्नु पर्यो भने पैसा नेपाल सरकारले केन्द्रबाट दिन्छ र म चेक काट्न मात्रै आएको भन्ने कुरो नगरपालिकाको मेयर र गाविस अध्यक्षले छोड्नु पर्यो। आफूले जेनेरेसन गर्नु पर्यो, आफूले पैसा जेनेरेसन गर्नु पर्यो। र अब अहिले तपाईँको चाहिँ जुन हाम्रो चाहिँ युथ फोर्स भन्नुहोस्, वाइसिएल भन्नुहोस्, तरुण दल भन्नुहोस्, उहाँहरूको काम चाहिँ के चुनावमा चाहिँ फेता गुथेर चाहिँ भोट मात्रै माग्ने हो र उहाँहरूलाई प्रत्येक दलले कार्यक्रम बनाएर उत्पादनसँग जोडिने गरी रोजगारी सृजना गर्ने गरी त्यो युवा पङ्क्तिलाई लगाउने हिम्मत गर्नु पर्यो। जुन पार्टीले हिम्मत गर्छ त्यही पार्टी स्थापित हुन्छ।
अब यहाँनिर छ नि डाक्टर साहब, यहाँले वैदेशिक डोनरहरूको कुरा पनि गर्नुभएको छ, सहयोगको कुरा पनि गर्नुभएको छ। नेपालमा त्यसरी आएका जुन सहयोगहरू त्यसको सही तरिकाले पारदर्शी हिसाबले प्रयोग भएनन् र जुन उहाँहरूले जुन किसिमको समयावधि तोकेर विकास निर्माण र योजनाका कुराहरू गर्नुहोस् भन्नुभएको छ, त्यो कुरा पनि राम्रोसँग हुन सक्ने स्थिति देखिरहेको छैन कि यहाँनिर ल्याकिङ कहाँनिर भयो?
यसो छ, हिजोको ल्याकिङ के थियो भने हामी 6-6 महिनामा सरकार परिवर्तन गर्ने र ब्युरोक्रेसीमा रहने साथीहरूलाई चाहिँ हामीले जसरी उहाँहरूसँग भएको नलेजलाई, उहाँसँग भएको अनुभवलाई राजनेताहरूले होइन, जसले सरकार चलाइरहेछ उहाँहरूले जसरी भरमौदुर उपयोग गर्नुपर्ने थियो त्यो पनि गर्न सकेनौँ। तर त अब के छ भने वाम गठबन्धनको हिसाबले त 5 वर्ष सरकार आयो नि त, स्थायित्व सरकार आयो नि त। भनेपछि हामीले के गर्नु पर्यो भने डेभलपमेन्ट पार्टनर र डोनरले दिने पैसा पनि राष्ट्रको पक्षमा कसरी हुन्छ, यो चाहिँ यो प्रोजेक्ट मेरो राष्ट्रको पक्षमा जाँदाखेरि कसरी मलाई चाहिँ यसले बढी काम गर्छ भन्ने बारेमा त नेपाली सरकार होइन, नेपाली विज्ञहरूले डेभलपमेन्ट पार्टनर र डोनरसँग लछार्ने गरी भन्न सक्ने आँट र हिम्मत पनि त हुनु पर्यो नि। त्यसको लागि त नलेज चाहियो नि, त्यसको लागि त ज्ञान चाहियो नि, त्यसको लागि त अनुभव चाहियो नि। त्यो पार्टीहरूले पनि के हो भने मेरा र तेरा भन्दा पनि राम्रा मान्छेलाई पिकअप गरेर अब विकासमा चाहिँ जानुको त हाम्रोसँग विकल्प छैन नि। तर हिजो भयो भएन भन्दा पनि हिजो हामीले जे गर्न सक्यौँ होइन, अब 1980मा आजभन्दा करिब 30-35 वर्ष अगाडि बुढी गण्डकीको अध्ययन अनुसन्धान सुरु भयो र न अहिले काम गर्न पाइयो होइन। पञ्चेश्वरको 54 सालमा चाहिँ जुन कुरो तपाईँलाई थाहा छ, महाकालीको माले र एमाले पार्टी दुइटा भयो त्यही कारण भने 54-55 सालदेखिको हेरेको पञ्चेश्वर आज पनि डिपिआर बनिसकेका छैन।
मान्छे हामीसँग काम गर्ने तौर तरिकामा त हामीले ठुलो आमूल परिवर्तन गर्नुपर्ने छ र डेभलपमेन्ट पार्टनर
हाम्रो आवश्यकता पनि यही हो, योभन्दा हामी पर रहन सक्दैनौँ। र अर्को यो एउटा दिगो विकासको विषय पनि अहिले निकै चर्चामा छ र यो अहिले विश्वव्यापी रूपमा नै विश्वका धेरै मुलुकहरूले विकास र समृद्धि आज र अहिलेका लागि होइन, भोलि र भविष्यका लागि हो, भावी सन्ततिका लागि हो, जसले भोलि पृथ्वीको अस्तित्व पनि जोगियोस् र जीव र प्राणीको पनि अस्तित्व जोगियोस् भन्ने हिसाबले अगाडि बढेको देखिन्छ।
एकदम एकदम ठिक हो, ठिक हो,
डाक्टर साहबले यहाँनिर राजनीतिक अस्थिरताको विषय पनि जोड्नु भएको छ, सरकार 6-6 महिनामा परिवर्तन हुने कुरा पनि गर्नुभएको छ।
एकदम
अब विकास एउटा राष्ट्रिय स्तरको कुरा मात्रै नभएर यो अन्तर्राष्ट्रिय इज्जतको विषय पनि बन्ने अहिले होइन।
एकदम एकदम
अब यो हिसाबमा हामीले यो दिगो विकासको योजना र कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा, यसमा जनताको पनि एउटा हात छ, खालि नेतालाई मात्रै गाली गरेर भएन, अथवा समाजका विभिन्न वर्ग र क्षेत्रका व्यक्तित्वहरूको त्यति नै ठुलो हात देखिन्छ।
भएन।
अब यसलाई कसरी व्यवस्थित गर्न सक्यो भने आज जसरी हिजो काठमाडौँको बाटो बनाइयो, आज फेरि त्यसलाई बढाउनु पर्ने भयो, घर भत्काउनु पर्ने स्थिति आयो, त्यो हिसाबले नगरिकन अलिकति दिगो तरिकाले विकासको एउटा मोडललाई प्रभावकारी बनाउन हामीले के गर्न सकिन्छ, के छ यसमा उपाय?
जस्तो यसमा के छ भने एसडिजी जुन तपाईँले भन्नुभयो सस्टेनेबल डेभलपमेन्ट गोल जुन 2030 सम्म हाम्रो प्रतिबद्धता छ, त्यो भित्र रहेर हामीले अहिले प्लानिङ डकुमेन्टहरू बन्छन्, त्यसलाई कसरी एचिभ गर्न सकिन्छ भनेर। र एमडिजीको चाहिँ मैले मूल्याङ्कन गर्दाखेरि स्वास्थ्यमा, शिक्षामा हामीले राम्रो उपलब्धिहरू पनि गऱ्यौँ। नेपाल सरकारले पुरस्कार पाउने स्थिति पनि भयो। कहिले कहिले हामी धेरै नकारात्मक कुरो मात्रै गर्छौँ, सकारात्मक कुराहरू बिर्सन्छौँ। त्यसर्थ मैले के भन्न मन लाग्छ भने एसडिजीको जुन गोललाई हामीले पुरा गर्न पर्ने छ, नेपालको विकासको मुख्य समस्या चाहिँ के हो भने हामीले छुट्याइएको बजेट कार्यान्वयन गर्न नसक्ने हाम्रो मुख्य समस्या हो।
पारदर्शिताको विषय।
पारदर्शिता भन्दा पनि विकासलाई बजेट छुट्याइयो, तर त्यो संस्थाले चाहिँ त्यो विकासको बजेटलाई चाहिँ खर्चै गर्न सक्दैन। तर पनि त्यसलाई चाहिँ हामीले 5-7 वर्षदेखि पैसा थप्या थपै छौँ, होइन? त्यसरी हामीले के गर्नु पर्यो भने एसडिजीको कुराहरूलाई प्लानिङ प्रोसेसमा प्रदेश सरकार र केन्द्रीय सरकार स्थानीय तहमा पनि लिङ्केज गरेर हामीले कुराहरू थालनी गर्नु पर्यो। मातृ र शिशुको मृत्युदर घटाउने भनेको त स्थानीय तहमा गर्न सकिने कामहरूबाट पनि त घट्ने कुरा छ नि त। त्यो राष्ट्रिय फ्रेमवर्कभित्र रहेर प्रदेश सरकारले फ्रेमवर्क बनाउने भयो र शिक्षामा पहुँच बढाउने भन्यो भने अहिले तराईको चाहिँ तपाईँ चाहिँ रौतहट, बारा, सिराहा, सर्लाहीमा सबभन्दा बढी शिक्षाको चाहिँ स्थिति चाहिँ के नाजुक छ। त्यो चिजहरूलाई त त्यहाँ प्राथमिकतामा राखेर काम गर्नु पर्यो नि त। त्यसैले हामीले के बुझ्नु पर्यो भने दिगो विकासको लक्ष्य, रणनीति र हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो भने केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको लिङ्केजमा ल्याएर अल्टिमेटली सबै मिलेर कहाँ हो त भने कन्ट्रिब्युसन गर्ने भन्दाखेरि भने एसडिजीमै हो, होइन? एउटा त्यसमा चाहिँ अलिकति क्लियर हुन पर्यो। र दोस्रो कुरो मलाई के लाग्छ भन्नु होला भने हिजो स्थानीय तहको सरकार नभइरहेको र त्यो स्थितिमा चाहिँ के छ भने हामीले ठुलो कामहरू चाहिँ सबै केन्द्रीकृतबाट गऱ्यौँ। अब स्थानीय तहमा 60-70% काम सार्न सकिन्छ भने नि मैले त्यसको लागि के भने स्थानीय तहको सरकारलाई क्षमता वृद्धि गरिदिनु पर्यो, कर्मचारी पठाइदिनु पर्यो, उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो, सुशासनको कुराहरू सुरु गर्नु पर्यो र त्यहाँबाट उसले काम सुरु गर्नु पर्यो। र ठुला र मेगा प्रोजेक्ट जसले राष्ट्रिय लेभलमा महत्त्व पार्छ, अन्तर्राष्ट्रिय लेभलमा समेत महत्त्व पार्छ, ती कुराहरूलाई हामीले चाहिँ के भन्दाखेरि केन्द्रीय सरकार र प्रदेश सरकारले गर्न सक्यौँ भने तपाईँले एसडिजीमा त अल्टिमेटली दिगो विकास लक्ष्यलाई त हामीले पुरा गर्न सक्ने भयौँ। तर यसको लागि जुन रिसोर्सको ग्याप छ, रिसोर्स भनेपछि तिनवटा कुरा भने मैले, नलेजको ग्याप, होइन, अनि त्यसपछि गएर अनि पैसा फन्डिङको ग्याप, र अर्को चाहिँ कहिले कहिले नलेज छ तर राइट टेक्नोलोजी चुज गर्न नसक्ने ग्याप। कि राइट टेक्नोलोजी चुज भने प्रविधि त उपयुक्त छान्नु पऱ्यो नि त। जापानमा जाँदाखेरि ट्रेन चढ्या देखेपछि फोहोर मैलाको काठमाडौँमा पनि जापान जस्तै बनाऊँ भन्ने लाग्नुलाई चाहिँ मैले अन्यथा भनिनँ, तर $3000 प्रति वर्ष प्रति व्यक्ति जापानमा फोहोर मैला व्यवस्थापनमा खर्च हुन्छ। एकजना व्यक्तिले जापानमा तपाईँको $3000 प्रति वर्ष फोहोर मैला व्यवस्थापनमा खर्च गर्छ, किनभने ऊ 50-60 हजार डलर वार्षिक आम्दानी गर्छ। हामी नेपालमा $700 खर्च गर्छौँ। भनेपछि हाम्रा र उनीहरूका विकासका लिङ्केजका मोडेलहरू देख्दैमा सबै कुरा यहाँ गर्न सकिँदैन। त्यसैले यसलाई चाहिँ राइट टेक्नोलोजी प्रविधिलाई हामीले छान्न पर्यो। र अल्टिमेटली त के हो भन्नु होला भने तिनवटा कुरा भयो भने यो तिनवटा कुराको साथसाथै तिनवटा कुरा पोलिटिकल कमिटमेन्ट, होइन, राइट टेक्नोलोजी र यो पलायन भएको जुन चाहिँ युवा पलायन, होइन, रेमिटेन्स बेस्ड हाम्रो इकोनोमी छ, यसलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि उत्पादनसँग जोड्ने गरी रेमिटेन्स बाहिरबाट ल्याएर देश चलाउने होइन कि यही उत्पादनसँग जोडेर युवा युवतीलाई राख्ने गरी हाम्रो रोजगारी सिर्जना गर्न सक्यौँ भने
भनेपछि त्यो बेरोजगारी समस्या कसरी समाधान गर्न सकिएला त?
बेरोजगारी समस्या समाधान गर्न त तपाईँले वाम गठबन्धन घोषणापत्र हेर्नुभयो भने स्पष्ट देख्नुहुन्छ। त्यसमा हामीले दुई तिनवटा कुराहरू स्पष्ट राख्न खोजेको छ। जस्तो अब तपाईँको 2 खरब जति पैसा, 2 खरब पैसा, 10 खरब मध्येको 2-3 खरब पैसा चाहिँ यदि भौतिक पूर्वाधारमा खर्च गर्ने हो भने त्यसमध्येको लगभग तपाईँको चाहिँ 25-30% पैसा चाहिँ 2 खरबको 25-30% चाहिँ के भने दक्ष र अदक्षमा चाहिँ जान्छ, कुल्ली र सिपयुक्त डकर्मीहरूमा जान्छ। त्यसमा मेसिनका कुराहरूले केही पैसा लैजाला, तर त्यो चाहिँ के त अहिले भने हाम्रा दक्ष र अदक्षहरू जुन डकर्मी र हाम्रो काम गर्ने युवा युवतीहरू हामीले काम गर्ने कि उडिसाबाट लिएर आएको छौँ, माटो समेत उडिसाका मान्छेले आएर बोकेका छन्। भनेपछि हामीले उनीहरूलाई चाहिँ के भने श्रमलाई सम्मान गर्ने सोचका साथ अगाडि बढ्नु पऱ्यो कि हामी श्रमलाई चाहिँ घृणा गर्ने भयौँ अनि बिएएमए पढाएका छौँ। अब उहाँहरूलाई चाहिँ के भने उद्यमशीलताको काम गरेर श्रमसँग जोड्ने गरी सायद हाम्रो चाहिँ जुन एउटा श्रम गरेको मान्छेलाई दिने रोजगारीको चाहिँ जुन एउटा चाहिँ रकम छ थोरै छ भने बढाइदिनु पऱ्यो नि। भनेपछि हामीले त तपाईँलाई कृषिबाट ठुलो 20-25%लाई रोजगारी दिन सक्छौँ, अनि फरेस्ट्रीबाट नेचुरल रिसोर्स म्यानेजमेन्ट र वनलाई उपयोग गरेर अर्को ठुलो समूहलाई रोजगारी दिन सक्छौँ, अनि 50 हजारभन्दा बढी सहकारी छन् त्यसमा 20-25 हजार सहकारीलाई लिएर उत्पादनसँग जोड्न सक्छौँ र बाटोघाटो तपाईँले बनाउने गरी 2 खरब पैसा जुन तपाईँले चाहिँ वार्षिक 2-3 खरब छुट्याउनुहुन्छ त्यसमा 20-25% भनेको तपाईँको 40-50 अरब वर्षको तपाईँले चाहिँ रोजगारी दिन सक्ने गरी मलाई चाहिँ डकर्मीदेखि लिएर सिकर्मीदेखि लिएर प्लम्बरदेखि लिएर मेकानिकलदेखि लिएर तपाईँलाई शिक्षामा जब चाहिँ शिक्षा नीतिमा आमूल परिवर्तन गर्ने कुरा गरिरहेछौँ त्यसलाई चाहिँ तपाईँले जब शिक्षा नीतिमा तालिम रोजगारीसँग जोडिएको शिक्षा व्यावसायिक दिनुहुन्छ तपाईँले चाहिँ ठुलो रोजगारीको सिर्जना गर्न सक्नुहुन्छ नि। एकैचोटि ठुल्ठुला चाहिँ एकदम चाहिँ फ्याक्ट्री खोलेर तपाईँको चाहिँ एकदम त्यहाँ चाहिँ दसौँ हजार मान्छेले रोजगारी पाउँछन् भन्नुभन्दा पनि कृषि, वन हामीले गराउने चाहिँ बाटोघाटो बनाउने र यिनीहरूमा चाहिँ रोजगारी सिर्जना गरेर हामीले चाहिँ सिपयुक्त ह्युमन रिसोर्स डेभलप गर्दै रोजगारीको यहाँ सिर्जना गर्ने र रोजगारी लिने मान्छेहरूलाई सम्मान गर्ने वातावरण सिर्जना गर्ने कि व्हाइट कलर जबको कुरा मात्रै होइन, हामी चाहिँ कतार र चाहिँ मलेसियामा गएर जे काम गर्ने गर्न मिल्ने होइन, हामीले नेपालमा काम गर्दाखेरि इज्जत जाने, होटेल होटेलमा काम गर्नलाई अप्ठ्यारो मान्ने हाम्रा केटीकेटीहरू जुन सोचाइ छ, चिन्तन छ, त्यसलाई सम्मानजनक वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने रोजगारी पनि सिर्जना हुन्छ र त्यसपछि हाम्रो विकास निर्माणहरू पनि अगाडि बढ्छ र अनि हामीले चाहिँ सोचेको चाहिँ आशातीत जिडिपीको ग्रोथ रेट पनि हामीले प्राप्त गर्छौँ र समृद्धिको यात्रामा हामी जान्छौँ।
हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई र तपाईँको यो अनलाइन जुन प्रकाशन छ यसलाई मलाई केही कुरा राख्ने मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु।
आजको प्रस्तुति यहीँ सकिएको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।